नेपाल रेड क्रस उदयपुरको विवादले फेरि सामाजिक सञ्जाल तताएको छ। मदन राज कटवाल नेतृत्व रहेको नेपाल रेड क्रस सोसाइटी उदयपुरको आजै निर्वाचन भइरहँदाखेरि नेपाल रेड क्रस केन्द्रीय समितिका महामन्त्री भूपतिलाल श्रेष्ठको हस्ताक्षर सहित पत्र आएपछि उदयपुर रेड क्रसमा खैलाबैला मचिएको छ। आजै केन्द्रीय कार्यालयले चौदण्डीगढी नगरपालिका वडा नम्बर 7 का शम्भु पौडेलको संयोजकत्वमा 6 महिनाको लागि 13 सदस्य तदर्थ समिति गठन गरेसँगै रेड क्रस उदयपुरमा आधिकारिकताको विषयलाई लिएर फेरि विवाद सुरु भएको छ। महामन्त्री श्रेष्ठद्वारा हस्ताक्षर पत्र अनुसार नयाँ तदर्थ समितिमा उदयपुरगढी गाउँपालिका 5 का चन्द्रमणि गुरागाईलाई उपसंयोजक तोकिएको छ भने त्रियुगा नगरपालिका वडा नम्बर 4 का सन्तोष कोइरालालाई सचिव, त्यसैगरी कोषाध्यक्षमा उदयपुर गढी गाउँपालिका 2 का देवगिरी चयन भएका छन्। अन्य सदस्यहरूमा क्रमशः उदयपुर गढी 4 की सम्झना राई, कटारी 3 का पुष्कर खड्का, त्रियुगा 7 का राजेश कार्की, चौदण्डीगढी 9 का चन्द्रगिरी, त्रियुगा 4 की कल्पना ढकाल, लिम्चुङबुङ 1 का राजकुमार राई, कटारी 14 का भीम जोशी, त्रियुगा 13 का दुर्गानन्द चौधरी र बेलका 2 का ध्रुव कोइराला रहेका छन्। नयाँ गठित तदर्थ समितिले 6 महिना भित्रमा सबै उपशाखाहरूको निर्वाचन गर्ने र जिल्ला कार्य समितिको निर्वाचनको लागि व्यवस्थापन गर्नुपर्ने जिम्मेवारीमा तोकिएको छ। यो सँगै नेपाल रेड क्रस उदयपुरको आधिकारिकता सम्बन्धी प्रश्न खडा भएको छ। अबको आधिकारिक जिल्ला रेड क्रसको नेतृत्व कसको हातमा जाने हो, त्यो त हेर्नै बाँकी छ।